भर्खरै माध्यमिक तहको पढाइ सकेर आफ्नो क्याम्पस जीवन सुरु गरेकी जेनिसा। सायद क्याम्पस पढ्न थालेपछि होला जेनिसा फेसबुक र ट्विटरमा समेत आजभोलि निकै व्यस्त हुन्छन्। आज पनि उनलाई हेर्दा ह्यान्डसम देखिने एकजना केटाको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आइहाल्यो।
उही हेर्न प्रीति।
अँ भन्न।
मलाई कस्तो ह्यान्डसम केटाले फेसबुकमा रिक्वेस्ट पठाछ नि।
राम्री केटी देखेपछि केटाहरूले त रिक्वेस्ट पठाइहाल्छ नि। मक्ख नपर धेरै भ, नचिनेको मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्दै बस, नराम्ररी फस्लिस् नि फेरि।
ह्या प्रीति, त्यस्तो खालको मान्छे होइन क्या, हेर्दै कस्तो जेन्टलम्यान देखिन्छ।
ह्या जेसुकै गर। ओ सर गइसक्नु भएछ, जाउँ जाउँ।
जेनिसाले फेसबुकमा कुरा गर्न थालेको हेर्दा ह्यान्डसम देखिने त्यो केटाको नाम भने रबिन हो। रबिनसँग जेनिसाको कुनै पनि जान पहिचान छैन, न त जेनिसाका बुवा आमा नै रबिनलाई चिन्छन्। तर पनि जेनिसा भने रबिनको कुरामा मक्खै छिन्। कुरा हुँदा हुँदा त भोलि नजिकैको पार्कमा भेट्ने समेत कुरा भइसक्यो। अब यसरी नचिनेको मान्छेसँग कुरा गरेर भेट्न जाँदा जे पनि हुन सक्छ भन्ने कुरा जेनिसालाई कसले सम्झाइदिने? आज जेनिसा आफ्नो ह्यान्डसम मान्छेलाई भेटेपछि दङ्ग छिन्। तर रबिन भने जेनिसासँग अलि बढी नजिकिन खोज्दैछ, किनकि रबिन जेनिसालाई फसाएर आफ्नो स्वार्थ जो पुरा गर्न चाहन्छ। रबिनसँग भेट भएर आएपछि जेनिसा झन् मध्यरातसम्म फेसबुकमा व्यस्त हुन थालिन्।
छोरी, के गरिरहेको यति अबेरसम्म? सुत्नु पर्दैन? सुत अब।
कुरा गर्दा गर्दै रबिनले जेनिसासँग आफू असाध्यै अप्ठ्यारोमा परेको बहाना पार्दै 50,000 रुपियाँ व्यवस्था गरिदिन भन्यो। पछि त रबिनले म्यासेन्जरमा फोटोहरू पठाउँदै यी फोटो पब्लिस गरिदिन्छु भन्दै जेनिसालाई ब्ल्याकमेल समेत गर्न थाल्यो। अब भने जेनिसा हतासिन्। आफूले उसलाई भेटेर अनि फोटो खिचाएर ठुलै गल्ती गरेको महसुस भयो उनलाई। लगातार रबिनको म्यासेजले उनलाई बसी खानु दिएन। तर त्यसको समाधानको विकल्प भन्ने जेनिसाले अरू केही देखिनन् र त उनी यस्तो समेत गर्न बाध्य भइन्।
हेर रबिन, अब मैले तिम्रो लागि योभन्दा केही पनि गर्न सक्दिनँ। मैले त तिमीबाट सोचेको पनि थिएन। तिमीले त साथीको नाममा विश्वासघात गर्यौ। प्लिज तिमीसँग भएका सबै फाइलहरू डिलिट गरिदेऊ र अब मलाई धेरै दुःख नदेऊ।
अब आजभोलि रबिनबाट मुक्त भएको महसुस गर्दै जेनिसा खुसी हुन थालेकी छन्। तर रबिनको भने मिसन अझै सकिएको छैन।
होइन, के भयो यसलाई?
र त रबिनले जेनिसाको फोटोलाई अतिरञ्जित गराई अश्लील बनाएर फेरि पठाउन थाल्यो।
मम्मी मलाई
नरौ नरौ नरौ, के भयो?
अन्तत घटनाका विषयमा जेनिसाले बुवा आमालाई बताइ छाडिन्।
हराएको पैसा मैले नै चोरेको मम्मी।
अनि के भयो, के भयो?
त्यो केटाले मलाई ब्ल्याकमेल गरिरहेछ।
छोरीले पहिल्यै भन्न पर्दैन मलाई? यस्तो कुरा त समयमै प्रहरीलाई जानकारी गराउनु पर्छ। जाउँ प्रहरीकोमा।
अब उक्त व्यक्तिले भनेअनुसारको पैसा लिएर त्यो ठाउँमा तपाईँहरू जानुहोस्। हामी हाम्रो योजना अनुसार त्यो ठाउँमा गएर त्यो मान्छेलाई नियन्त्रणमा लिन्छौँ। अब हामी जाउँ है त।
हस् हस्।
तपाईँले सामाजिक सञ्जालको दुरुपयोग गरेको सूचनाको आधारमा तपाईँलाई पक्राउ गरेर आएका छौँ। थप अनुसन्धानको लागि तपाईँ हामीसँग हिँड्नुहोस्।
हो, यसरी सामाजिक सञ्जालको दुरुपयोग गरी कसैमाथि नकारात्मक प्रभाव र दबाब पार्नु अपराध हो। यदि यस्तो भए समयमै प्रहरीलाई जानकारी गराउँ। साथै नचिनेको मान्छेलाई साथी बनाई कुराकानी गर्दा पछिल्लो समय युवा युवतीहरू ठुलो दुर्घटनाको शिकार समेत भइरहेका छन्। त्यसैले आफू पनि सचेत रहौँ र अरूलाई पनि जानकारी गराउँ।